कति भोक लागिसक्यो होला मेरो बहिनी। आइज न छिटो आइज म। बाबा कहाँ हिँडिरहेको छौ तैँले? कहाँ गइसौ, किन छोडेर?
माफियाहरू होसियार, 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 दलालहरू होसियार, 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 मेडिकल माफिया होसियार, होसियार, होसियार।
खबरदार, कुनै पनि बिरामी फेरि यस्तै अवस्थामा पुग्नु नपरोस्। हर कसैको जीव ज्यान सही सलामत हुनुपर्छ।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मेडिकल कलेज होसियार, होसियार, होसियार।
यहाँ कसैले पनि मुख बन्द गर्न पाउँदैन। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्नुहोस्, पीडित बिरामी धेरै हुनुहुन्छ, उहाँहरूको आफन्तहरूभित्र छिर्न पाउनु भएको छैन।
कति भोक लागिसक्यो होला मेरो बहिनी। आइज न छिटो आइज म। बाबा कहाँ हिँडिरहेको छौ तैँले? कहाँ गइसौ, किन छोडेर?
उहाँ को दिदी? के नाम?
हजुर, मेरो फुलमाया राई हो।
फुलमाया राई, तपाईँको बहिनी?
हजुर, मेरो बहिनी।
ए।
पुण्य गौतम आज बिहान यो जानकारी पाउन साथ एकदमै मेरो त यहाँ नजिकै छ बसोबास पनि, यो मेरो घर आँगन करेसामै जोडिएको मेडिकल कलेज हो, नेपाल मेडिकल कलेज जोरपाटी। म दौडिँदै यहाँ आएँ र तपाईँहरूसँग संयोगले भेट भयो। अहिले नारा जुलुस भइरहेको छ, मान्छेहरू न्यायको ढोका ढकढकाउनको निम्ति यहाँ आइरहेका छन् र इन्साफको पक्षमा खबरदारी गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्, न्याय देऊ भन्ने सबैको आवाज छ। र मैले पीडित पक्षसँग पनि कुराकानी गरेँ, सबैसँग मैले छलफल गरेँ। त्यस कारणले गर्दाखेरि म के निष्कर्षमा पुगेको छु भने मैले अहिले सांसद कृष्ण राईजीसँग पनि क्याटेगोरिकली स्पष्ट कुरा गरिसकेको छु टेलिफोनबाट। सबै मिडियाको साथीहरूले त्यसलाई खिच्नु पनि भएको छ। पुण्य गौतम मात्रै होइन, सबैजना न्यायको पक्षमा, पीडितको पक्षमा, जो चेली यहाँ हस्पिटलको लापरवाहीको कारण एकजना सुत्केरी राई चेलीको मृत्यु भएको छ, उहाँलाई उहाँको ज्यान त अब सही सलामत फिर्ता आउन सक्दैन। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन मेरो घाँटी खराब भए पनि म यति कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि त्यो जीवन फिर्ता नआए पनि जबसम्म पीडितलाई न्याय हुँदैन, जबसम्म क्षतिपूर्ति हुँदैन, जबसम्म उहाँको त्यो टुहुरा नानी बाबुहरूलाई राम्रोसँग पढाउने बढाउने बन्दोबस्त हुँदैन, तबसम्म मृतकप्रति सच्चा श्रद्धाञ्जली हुँदैन। म मृतक परिवारको पक्षमा छु, क्षतिपूर्ति हुनुपर्छ भन्ने मान्यतामा छु र यो आन्दोलनप्रति मेरो सोलिडारिटी छ।
जस्तो यो अहिले घटना भयो, तपाईँले यो घटनालाई चाहिँ लिएर तपाईँले कुनै सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नुभयो कि भएन?
एकदम गरेको छु, बकाइदा मैले सांसदसँग कुराकानी गरेको छु, यहाँका स्थानीय प्रशासनिक मान्छेहरूसँग कुराकानी गरेको छु, एकछिनपछि हस्पिटल प्रशासनसँग पनि कुरा गर्छु।
कोसँग कुराकानी गर्नुभयो? थोरै जानकारी दिनु।
यहाँको सारा यो जुन हस्पिटल प्राङ्गणमा हुनुहुन्छ पीडित पक्ष, उहाँको आफन्तसँग, आमासँग, सबैसँग कुराकानी गरेर म के निष्कर्षमा पुगेको छु भने वास्तवमा इन्साफको पक्षमा, न्यायको पक्षमा म हर हमेसा दह्रो खरो प्रस्तुत हुन्छु र पुण्य गौतम तबसम्म चैनको निन्द्रा सुत्दैन जबसम्म पीडितलाई न्याय प्राप्त हुँदैन।
जस्तो तपाईँले माथिल्लो निकायलाई पनि मैले सम्पर्क गरिसकेँ भन्नुभयो, माथिल्लो निकायबाट तपाईँलाई के जानकारी आयो, के भन्नुभयो उहाँहरू?
उहाँले स्पष्टै भन्नुभयो त्यहाँ पीडा भएको छ, टेन्सन भएको छ, कष्ट भएको छ र त्यहाँ पीडितलाई क्षतिपूर्ति दिनुपर्छ, न्याय प्राप्त हुनुपर्छ।
तपाईँले कसलाई कसलाई सम्पर्क गर्नुभयो भन्नुहोस् त?
मैले सांसद यहाँ प्रतिनिधि सभाको सांसदलाई पनि कन्ट्याक्ट गरिसकेको छु र उहाँ कृष्ण राई हुनुहुन्छ, यहाँबाट इलेक्टेड एमपी पनि हुनुहुन्छ।
के नाम हो उहाँको?
उहाँको विजयको निम्ति हातमा झन्डा बोकेर हिँड्ने म पनि हो, गला सुक्ने गरी घाँटीको नसा फुलाएर भाषण गर्ने होइन।
के भन्नुभयो उहाँले? सांसदले के भन्नुभयो?
उहाँले स्पष्ट कुरा गर्नुभयो, त्यहाँ सबैजना तपाईँहरू हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ, ठिक छ, शान्तिपूर्ण तरिकाले आन्दोलन अगाडि बढ्नुपर्छ, तोडफोड हिंसा हुनु हुँदैन, तर पीडितले जुनसुकै हालतमा न्याय पाउनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। हामीले परिकल्पना गरेको नर्स भनेको मदर टेरेसा जस्तो एउटा मातृत्वलाई बुझ्ने, मानवताले भरपुर भएको, शिरदेखि पाउसम्म मानवीय भावनाले ओतप्रोत भएको नर्स हो। तर यहाँ त रक्षक भक्षक भए जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि कच्चा ज्ञानका पण्डितहरूले जब गलत शास्त्रको बयान गर्छन्, त्यसै गरी हातमा कैँची लिएका, उपचारको निम्ति अगाडि बढेका, औषधि लिएर हिँडेका नर्सहरू भनेको वास्तवमै जिम्मेवार पर्छ, डाक्टरहरू भनेको सिपालु हुनुपर्छ। सिकारुले नर्कको यात्रामा तय गरिदिन्छ, नर्कको टिकट काटिदिन्छ।
जस्तो सांसद, तपाईँले सांसदलाई फोन गरेर भन्नुभयो, सांसदले के भन्नुभयो तपाईँलाई?
वास्तवमा
यहाँको डाक्टरहरूको भनौँ अथवा नर्सहरूको लापरवाहीकै कारणले गर्दा यो घटना घट्यो या तपाईँको यो आकस्मिक रूपमा घटेको घटना हो, के भन्नुभयो उहाँले जानकारी दिनु?
होइन, त्यसको सबै डिटेल साङ्गो पाङ्गो शिरदेखि पाउसम्म कदेखि ज्ञसम्म त कुराकानी भएन। तर उहाँको भनाइको स्पिरिट के थियो भने वास्तवमा यहाँ लापरवाही भएको छ र यहाँ जुन ढङ्गले लापरवाही भएर एउटा पीडितको ज्यान गएको छ, उहाँ त ठमठमी हिँड्ने, दिउँसोसम्म सही सलामत राम्रैसँग औषधि चलाइरहेको त्यस्तो स्थितिको बिरामीलाई अत्यन्तै दुर्व्यवहार गरेर, शत्रु जस्तो मुख छाडेर, अत्यन्तै पेलपाल झेलझाल ठेलठाल गरेर अनि त्यो ढङ्गले अब तपाईँलाई थाहा छ, अब भ्याकुमै लगाएर त्यसरी एक हिसाबले भन्दाखेरि निर्ममतापूर्वक बिरामीको ज्यान गएको छ र त्यसको क्षतिपूर्ति त वास्तवमा लड्तर हुँदैन। अब क्षतिपूर्ति भनेको ज्यान त सही सलामत आउँदैन, नर्कको टिकट जसले कटाएको छ त्यसको निम्ति जिम्मेवार जो छ, म भन्न चाहन्छु चाहे त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस्, फित्तावाल दर्जावाल किन नहोस्, हर कसैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, पीडितलाई क्षतिपूर्ति दिनैपर्छ।
जस्तो अस्पताल प्रशासनको मान्छेहरू, सम्बन्धित मान्छेहरू भनौँ अथवा यहाँको डाइरेक्टर भनौँ, उहाँ चाहिँ सम्पर्कमा आउनु भएको छ कि छैन?
छैन, उहाँ सम्पर्कमा आउन पटक्कै चाहनु भएको छैन। इमिडिएटली सम्पर्कमा आउने बित्तिकै तपाईँहरू सबैलाई म जानकारी गराउनेछु। र पुण्य गौतम मात्रै होइन, हर कसैले न्यायको पक्षमा लड्ने आफ्नो औकात राख्छ, हैसियत राख्छ। डेमोक्रेसी भनेको राइट टु स्पिक पनि हो, बोल्ने अधिकार पनि हुन्छ। त्यस कारणले गर्दाखेरि राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, आत्मनिर्णयको अधिकार हुन्छ, डेमोक्रेसीमा प्रश्न गर्ने राइट हुन्छ। यहाँ कसैले पनि मुख बन्द गर्न पाउँदैन। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्नुहोस् पीडित बिरामी धेरै हुनुहुन्छ, उहाँहरूको आफन्तहरूभित्र छिर्न पाउनु भएको छैन, अस्पतालको सेवा ठप्प हुने स्थिति हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, म कुनै देवदूत बनेर यहाँ टप्किएको होइन। इन्साफको निम्ति तपाईँहरू जस्तै न्यायको आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको हुँ। खबरदार, कुनै पनि बिरामी फेरि यस्तै अवस्थामा पुग्नु नपरोस्, हर कसैको जीव ज्यान सही सलामत हुनुपर्छ, म यही भन्न चाहन्छु।
जस्तो अन्त्यमा यो पीडित पक्षलाई लिएर तपाईँले पीडित पक्षको बारेमा के बोल्न चाहनुहुन्छ कि?
हेर्नुहोस्, म त बोल्दा बोल्दा यो एक हप्ता यता त मेरो घाँटी पनि खराब भइसकेको छ। मैले अन्तिममा यति कुरा भन्न चाहन्छु कि धैर्य धारण गरिदिनु होला कृपया। यहाँ शान्तिपूर्ण तरिकाले, शानदार तरिकाले वार्ता हुन्छ, संवाद हुन्छ। जसले गल्ती कमजोरी गरेको छ, जसले अपराध गरेको छ, जसले त्यो बिरामीलाई खतराकै पार्नको निम्ति, नर्कको टिकट कटाउनको निम्ति नकारात्मक भूमिका गरेको छ, त्यसलाई हामी पानी मुनि गए पनि छोड्दैनौँ। इन्साफ त यहाँ भएरै छर्छ, दुधको दुध पानीको पानी छुट्टिएरै छर्छ। जसले कमजोरी गरेको कडा च्याप गर्नुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ, निर्दोष एकजना पनि नफसोस्, दोषी नउम्कियोस्, म यही भन्न चाहन्छु। र पीडित पक्ष अब हेर्नुहोस्, उहाँको पतिदेव त उहाँ सात समुद्र पारी गल्फ कन्ट्रीमा हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। अब त्यो सबभन्दा ठुलो क्षतिपूर्ति त ज्यानकै फिर्ता थियो, तर त्यो त अब सम्भव भएन। तर जबसम्म क्षतिपूर्ति र सही न्याय प्राप्त हुँदैन तबसम्म पीडितको घाउमा मलमपट्टि लाग्दैन। म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु मृतकलाई, परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। राई परिवारलाई धैर्य धारण गर्नको निम्ति पनि म भन्न चाहन्छु, कठै बडा बिचरा ती सानी कलिली छोरी, तिनको भविष्य के होला, मलाई त त्यो पनि चिन्ता लागिरहेको छ। मैले हिजो पनि एकजना पिएचडी बाबा भन्नेलाई म के हो र, म पुण्य गौतम कुनै कुबेरको ढुकुटी राखेर बसेको पनि मान्छे होइन। अब ताउलोमा जाउलो पकाउने समस्याद्वारा म पनि प्रताडित छु। 10 डङ्ग्रा खियाएर ताउलोमा जाउलो पकाउने वर्गको मान्छे हुँ। म कुनै बिल गेट्सको आफन्त पनि होइन, विनोद चौधरीको साख्य भाइ पनि होइन, तर आनासुकी मानामुठी शीतो भएर घैला भर्ने मान्छे हुँ, पिएचडी स्कलर हुँ, नेकपाको नेता पनि हुँ। त्यसकारण मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हिजो पिएचडी बाबा भन्ने एकजना पीडित मान्छेलाई मैले घाँस कटाएर 5000 रुपियाँ सहयोग गरेको थिएँ। मैले अहिले पीडित परिवारलाई 1000 सहयोग गरेको छु, बाँकी 9000 गर्नेछु। देश विदेशमा रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, मानवतावादले ओतप्रोत भएका दाजुभाइ दिदीबहिनीहरूले त्यो राई परिवारलाई मुठी खोलेर, हृदय खोलेर, सहयोगी मन र सहयोगी हातहरू फुकाएर सहयोग गर्नको निम्ति पनि म आह्वान अपिल गर्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।
हस्, तपाईँसँग फेरि पनि सुनिताको हत्या गरियो भन्ने किसिमको चाहिँ एउटा अभिव्यक्ति आइराखेको छ। एउटा डेलिभरी, नर्मल डेलिभरी भइसकेको बच्चालाई पनि भ्याक्युम लगाएर यसरी चाहिँ निर्दयी तरिकाले क्रूर व्यवहार गरेर मारियो भन्ने किसिमको चाहिँ एउटा आरोप, पीडित पक्षको आरोप चाहिँ यहाँ लागिराखेको छ।
तपाईँले देख्न सक्नुहुन्छ अहिले त्यसैको विरोध स्वरूप यहाँ आन्दोलन चर्काइएको छ, जुन आन्दोलनले उग्र रूप हुँदैछ भन्ने कुरा हामीले यसबाट पनि तपाईँले चाहिँ स्पष्ट देख्न सक्छौँ। यहाँ चाहिँ प्रहरीहरू पनि तैनाथ गरिएको छ। र यसरी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले आन्दोलनको क्रम जारी नै छ र सुरक्षाको दृष्टिकोणले चाहिँ सुरक्षाकर्मीहरू पनि खटिएका छन् र यो आन्दोलनलाई नियन्त्रण गर्नको लागि। तर अब के हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। अपडेटमा हामीसँग रहनुहोला।